केही दिन अघिसम्म छिमेकी राष्ट्र भारतमा देखिएका र दोहोरिएका कारुणिक घटनाहरू नेपालमा घट्न थालेका छन्। बाँच्न सक्ने धेरै आधार र सम्भावना रहँदा रहँदै अक्सिजनको सहारामा जीवन खोजिरहेकाहरूको प्राण पखेरु अक्सिजनले खोसिदिएको छ। अक्सिजन सकिएपछि नेपालमै आईसीयूमा उपचाररत 5 कोरोना संक्रमितको मृत्यु भएको छ। सरकारी अस्पतालमा अक्सिजन अभाव भएर नागरिकले ज्यान गुमाउँदा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले निरीहता प्रकट गरेका छन्। अक्सिजन अभाव भएरै मृत्युवरण गर्न बाध्य जनताका अगाडि अस्पतालसँग क्षमता छैन, सरकार निरीह छ, जनता आक्रोशित छन्। रूपन्देहीको बुटवल स्थित धागो कारखानामा सञ्चालन गरिएको कोरोना विशेष अस्पतालमा उपचाररत 5 जनाको अक्सिजनको अभावमै मृत्यु भएको हो। महिनौदेखि राजनीतिक चलखेल र भेला सम्मेलन अराजनीतिक खिचातानीमा रुमलिएको भन्दै सरकारको चर्को आलोचना त भइरहेकै छ, त्यसमाथि त्यहाँका नागरिक तत्काल अक्सिजनको व्यवस्था गर्न हार गुहार गरिरहेका छन्। बुधबार समयमा अक्सिजन आपूर्ति नहुँदा आईसीयूमा उपचार गराइरहेका 4 जना पुरुष र 1 जना महिलाको ज्यान गएको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकृत विष्णु गौतमका अनुसार त्यसरी मृत्यु हुनेमा बुटवल 8 का 29 वर्षीय पुरुष, बुटवल 11 का 52 वर्षीय पुरुष, बुटवल 12 का 59 वर्षीय पुरुष, बुटवल 13 का 52 वर्षीय पुरुष र बर्दघाटकी 44 वर्षीय महिलाको मृत्यु भएको हो। अस्पतालको आईसीयूमा 16 जनाले उपचार लिइरहेका थिए। तीमध्ये बुधबार 5 जनाको मृत्यु भएको हो। वैशाख 22 गते राति पनि सोही अस्पतालमा अक्सिजन अभाव भएर संक्रमितको जीवन जोखिममा परेपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले अक्सिजन आपूर्तिका लागि गुहार मागेका थिए, तर मुख्यमन्त्रीको गुहार कसैले सुनेन। त्यस दिन अक्सिजन अभाव भएकैले नयाँ बिरामी भर्ना लिन नसकेको अस्पतालले पछि अक्सिजन आपूर्ति भएपछि बिरामी लिएर उपचार गराइरहेको थियो। तर बुधबार दुखद घटना घट्यो। अक्सिजन नपाएर एकै अस्पतालका 5 कोरोना संक्रमितको ज्यान गयो। मुख्यमन्त्री पोखरेलले सामाजिक सञ्जाल मार्फत ढाडस त दिएका छन्, तर उनको त्यो ढाडसले अक्सिजन नपाएर मृत्युवरण गरेका नागरिकको जीवन फिर्ता आउँदैन। उनले लेखेका छन्, कोरोना संक्रमितहरूमा भय र त्रासको वातावरण सिर्जना हुने कुनै पनि काम नगरौं। हामी सबै मिलेर संक्रमितहरूको मनोबल उच्च बनाउन सहयोग गरौं। प्रतिक्रियामा आक्रोशित नागरिकले लेखेका छन्, मुख्यमन्त्री गफ होइन अक्सिजन देऊ, जनता मरिरहेका छन्। अर्का एकजना लेख्छन्, मनोबल उच्च बनाउने काम हामी गर्नेछौं। महोदयले उपचार विधि र अक्सिजन व्यवस्थापनलाई द्रुत गतिमा अगाडि बढाउने गरौं, धेरै नौटंकी नगरौं। मुख्यमन्त्रीलाई अक्सिजन आपूर्तिको लागि सुझाउँदै अरू लेख्छन्, लिक्विड अक्सिजनको निर्बाध आयातका लागि कूटनीतिक पहल गर्नुका साथै नेपालका अक्सिजन प्लान्टबाट फुल स्केलमा अक्सिजन उत्पादन गर्ने, सबै जिल्लामा अक्सिजन प्लान्ट द्रुत गतिमा बनाउनेतर्फ लाग्नुहोस्। बिरामीलाई पहिले अक्सिजनको व्यवस्था गरिदिनुहोस्, अरू काम पछि गर्नुहोला। कोरोना संक्रमणले भयावह रूप लिँदा लुम्बिनीमा त्यसको दुखद परिणाम देखिन थालिसकेको छ। संघीय राजधानीसँगै देशभरका दर्जन अस्पतालले अक्सिजन अभाव भएकाले जुनसुकै बेला अप्रिय घटना घट्न सक्ने चेतावनी दिएकै दिन बुटवलको सरकारी अस्पतालमा त्यस्तो अप्रिय घटना घटेको छ। अब बुटवलको घटना काठमाडौँमा नदोहोरिएला भन्न कठिन छ। लुम्बिनी प्रदेशकै भैरहवामा रहेको Universal College of Medical Sciences शिक्षण अस्पतालले अक्सिजनको आपूर्ति नभएकाले थप बिरामी भर्ना गर्न नसक्ने घोषणा गरिसकेको छ। अस्पतालका प्रशासकीय अधिकृत कमल ढकालले अक्सिजनको प्रबन्ध गर्नको लागि सबैतिर याचना गरिए पनि कसैले नसुनेको भन्दै अब हात उठाउनु बाहेक विकल्प नभएको बताए। यसरी लुम्बिनी प्रदेशलाई अक्सिजन अभावले चरम रूपमा गाँजेको छ। लुम्बिनीका दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, नवलपरासी पश्चिम सहितका जिल्लामा कोरोना भाइरसले वितण्डा मचाएको छ। अक्सिजन नभएपछि देशभरका करिब दर्जन अस्पतालले कोरोना संक्रमणका कारण जटिल अवस्था भएका संक्रमितलाई भर्ना नगर्ने बताएका छन्। राजधानीको नर्भिक इन्टरनेशनल अस्पताल, ग्रान्डी, ललितपुरमा रहेको नेपाल मेडिसिटी, काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज अस्पताल, हेल्पिङ ह्यान्ड्स अस्पताल, मेडिकेयर अस्पताल, भारत मैत्री अस्पताल र दीर्घायु अस्पतालले अक्सिजन सकिएको भन्दै बिरामी उपचार गर्न नसक्ने भन्दै सूचना जारी गरेका छन्। सरकारी अस्पतालमा अक्सिजन नपाएरै संक्रमितको मृत्यु भएको र निजी अस्पतालले हात उठाइसकेको परिस्थितिमा संक्रमितको जीवन धरापमा परेको छ। यसैबीच सरकारले निजी अस्पताललाई 15 दिनभित्रमा अक्सिजन प्लान्ट जोड्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको बुधबार बसेको बैठकले 100 बेड माथिका निजी अस्पतालले 15 दिनभित्र आफै अक्सिजन प्लान्ट जोड्नुपर्ने गरी निर्णय गरेको हो। तर निर्णय, आशा, निर्देशन र तयारीले मात्र तत्कालको परिस्थितिलाई सहज बनाउने अवस्था देखिँदैन। बेला छँदा र बितिसकेपछि पनि राजनीतिक खिचातानीमा अल्झिरहेका केन्द्र सरकार र प्रदेश सरकारहरू विकराल अवस्था आउँदासम्म पनि संक्रमितको जीवन रक्षाका लागि गम्भीर बन्न नसकेको देखिएको छ।